नेपालमा अब हाम्रो देशमा भ्रष्टाचार व्यापक छ भन्ने कुरा र व्याप्त छ भन्ने कुरा कसैबाट लुकेको छैन। विभिन्न किसिमका भ्रष्टाचारहरू श्रृङ्खलाबद्ध रूपले हुने क्रमहरू जारी छन्। यसमा यो प्राकृतिक स्रोत र साधनको व्यापक दोहन कतै कमी भएको छैन। यसतर्फ पनि लेखा समिति गम्भीरतापूर्वक यसलाई हेरोस् भन्ने मेरो चाहना छ। र सँगसँगै एउटा कुरा यदाकदा त उठ्यो पार्लियामेन्टमा पनि, तर त्यसले एउटा आकार प्राय पाएको छैन। यो किताकाट रोकियो, धेरै वर्षसम्म किताकाट रोकियो, अहिले किताकाट खुल्यो। तर किताकाट निर्णयमा मात्रै रोकियो, काममा रोकिएन। प्रत्येक ठाउँमा प्रत्येक जिल्लामा किताकाटहरू भए, व्यापक रूपले किताकाटहरू भए र किताकाटको आवरणमा व्यापक भ्रष्टाचार भएको छ। अकल्पनीय अरबौँ अरबको भ्रष्टाचार भएको छ। यसतर्फ पनि अलिकति घोत्लिनुपर्ने, खोज्नुपर्ने आवश्यकता देख्छु। सार्वजनिक सम्पत्तिहरूको दोहन त्यत्तिकै छ। सार्वजनिक सम्पत्तिहरूको आफू अनुकूलले बेला बेलामा दिने, ठेक्का दिने, लिजमा दिने क्रमहरू छ। यसमा पनि हामीले अलिकति ध्यान दिनुपर्ने आवश्यकता म देख्छु।